अब अलिकति ठुलै ऋण लिने ऋणीहरूका कुरा गरौँ, होइन?
हजुर।
जस्तो अहिले ठुला उद्योगी व्यवसायी जसले चाहिँ बहुमूल्य धितो राखेका छन्, उनीहरू थोरै ऋण लिएका बावजुद पनि धेरै कोल्याट्रलहरू गुमाएका पनि छन् र कतिपयले कमसल धितो राखेर बढी ऋण लिएका कारण पनि पछि थप कानुनी झन्झट भोगेकाहरू पनि छन्।
हजुर।
त्यो बुझ्ने वर्गमा पनि समस्या त देखियो नि, के उहाँहरूले पनि कानुन नबुझेरै हो त?
अनि यस्तो छ समस्या, मैले अघि नै भने फाइनेन्सियल लिटरेसीको पार्ट एउटा, कोही कानुन जानेर गर्छन् छल्छन्, कोही नजानेर छल्छन्।
ए
जानेर छल्नेहरू चाहिँ के छ भने उनीहरूलाई केही न केही लोभ हुन्छ। अब जुन हाम्रो कमर्सियलको कुराहरू भयो, ठुलो बिजनेस कति धेरै चाहिँ बुझेकै हुन्छ।
त्यो बुझेरै गरेका मान्छेहरू।
जस्तै तपाईँको अब जुन कानुन बमोजिम राख्नुपर्ने जुन धितो हुन्छ, अब त्यो ब्याङ्किङ एक्टहरूमा त यति पर्सेन्ट धितोभन्दा बढी दिनु भने एउटा प्रोसिडर बनाएकै हुन्छ त त्यहाँ, होइन? नियमहरू बनाएको हुन्छ, प्रिन्सिपलहरू बनाएको हुन्छ, डाइरेक्टिभ्सहरू बनाएको हुन्छ, निर्देशिकाहरू बनाएको हुन्छ। त्यहाँ चाहिँ के गर्छ भने उनीहरूले होइन थाहा हुँदा हुँदा पनि, जस्तै मानौँ तपाईँको 5 करोडको धौटीले मैले कुनै हाले सम्पत्ति कोलाइटरको रूपमा, त्यसले म्याक्सिमम् मलाई 2 करोड या 3 करोड लोन आउँछ भने उसले अब त्यो 5 करोडको भ्यालुएसन बढी देखाउने, त्यहाँ 10 करोड आउँदैन, बढी 5 करोडभन्दा बढी लिने, त्यो पनि गर्न सकिन्छ। त्यो पनि तपाईँ ब्याङ्किङ कसुर तथा सजाय 2064 पर्छ। त्यसमा चाहिँ के गर्छ भने उसले त्यो मात्र होइन, ब्याङ्किङ कर्मचारी पनि मिलाएको हुन्छ कि त्यो धेरै आएको छ तपाईँको।
ए
किन तपाईँको त त्यो फिल्डमा गएर त अब गएर भोलि गएर भ्यालुएटर गएर हेरेको हुन्छ, त्यसमा त प्रोसिडर छ त एउटा। कुनै पनि तपाईँले गएर लोन लिनुहुन्छ भने त त्यहाँको उनीहरूले नै एउटा भ्यालुएटर हालिदिएको हुन्छ, भ्यालुएटर गएर त्यहाँ फिल्डमा गएर हेर्छ त्यो प्रपर्टी त्यो अनुसारको छ कि छैन, मार्केट प्राइस अनुसार छ कि छैन, एउटा रिपोर्ट दिन्छ ब्याङ्कलाई। त्यो ब्याङ्कले रिपोर्ट पाइसकेपछि बल्ल त्यो लोन इस्यु गर्ने हो नि। त्यो सबै कुरा उनीहरूले खेलेको हुन्छ कि तपाईँको त्यो जुन भन्नु खोज्नुभयो त्यो खेलेपछि बल्ल त्यो गएर त्यहाँ गएर बदमासी देखिने हो। अथवा बदमासीको त उपाय भनेको पनिसमेन्टै हो नि त्यो त।
ऋण दिनेहरूको स्वार्थबाजीको अवस्थामा चाहिँ कानुन कस्तो आकर्षित हुन्छ?
त्यो त लिने दिने दुइटैलाई छ।
सपोज मानौँ कुनै एउटा ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीमाथि आफ्नो ब्याङ्कले विश्वास गर्यो, अब फिल्ड सर्वे उसैले गर्यो, उसले जालसाजी गर्यो अथवा कमसल धितोला पनि राम्रो छ भनिदियो, न्यून मूल्याङ्कनलाई भ्यालुएटरलाई इन्फ्लुएन्स गरेर त्यसको अधिक मूल्याङ्कन गरिदियो र बढी कर्जा लिइसकेपछि उसले भोलि त्यो धितो लिलाम गर्दाखेरि पनि त्यसले चाहिँ लोन लस प्रोभिजन गर्न नसक्ने अवस्था आइलाग्यो भने त्यस्तोमा चाहिँ के हुन्छ?
ओके, हजुर, त्यसमा पनि तपाईँ जो कर्मचारी देखिन्छ त्यसमा त्यो चाहिँ चेन त देखिन्छ, त्यहाँ त इनिसिएसन गर्ने एकजना, साइन गर्ने एकजना हुन्छ, त्यो सबैलाई यो ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 गाइड गरिरहेको हुन्छ।
हजुर।
एउटा त्यो मुद्दा लाग्छ। अर्को चाहिँ तपाईँको कृत्य जालसाजी मुद्दा पनि लाग्न सक्छ। अब त्यो डकुमेन्ट हेरी हेरी उनले कस्तो कस्तो गल्ती गरेका छन्, कहिलेकाहीँ त कृत्य डकुमेन्ट पनि राखेको हुनसक्ला।
ए यहाँ त सधैँ ऋणी मात्रै गलत भन्ने छ नि त, ऋणी मात्रै गलत पनि त हुँदैन नि त सधैँ,
छैन छैन, हुँदैन हुँदैन। त्यो सँगसँगै त ऋणीले त मनले जुन अब उसले चाह्यो उसलाई त उकासेको पनि हुनसक्छ नि।
ऋण दिने निकाय पनि गलत हुन सक्छ नि। हो,
तपाईँ हामी ब्याङ्कमा गयौँ, अब हामीलाई बिजनेस गर्न 5 करोड चाहिएको छ, इक्जाम्पल एज फर इक्जाम्पल
यहाँ ऋण दिने निकायले ठुलो क्षतिपूर्ति भरेको त यस्ता उदाहरण त कमै आउँछ, अधिकांश ऋणीको धितो लिलाम भएको खबर आउँछ, हामीले त्यो चाहिँ समाचार देख्छौँ।
धेरै कमाउँछ हो। हजुर,
अधिकांश चाहिँ ऋण दिने निकायले गरेको फ्रडका समाचार चाहिँ कमै आउँछ नि त।
ऋण दिने मलाई ठ्याक्कै ब्याङ्कलाई चाहिँ हजुर
अब माइक्रो फाइनेन्समा आयो, ठुला क या ख वर्गका ब्याङ्क तथा वित्तीय संस्थाको कमै आइरहेको छ,
होइन होइन, तपाईँको कतिवटा मुद्दा मैले हेरेको छु हजुरको।
हेर्नु भएको छ?
त्यो क श्रेणीकै कमर्सियल ब्याङ्क्समा पनि अब कमर्सियल ब्याङ्क्स भने चाहिँ आफै लिगल पर्सन हो, उसलाई सिधै जाँदैन तपाईँको कुनै पनि। त्यहाँ बिहाइन्ड the curtain तपाईँको अनबिलिङ तपाईँको पर्दा पछाडिको स्टोरी भन्छ है त्यसलाई, होइन?
हजुर।
त्यो हेरिन्छ कि त्यस्तो क्राइम व्हाइट कलर क्राइम भन्छ कि त्यसलाई। तपाईँले जुन जोड्दै खोज्दै हुन्छ व्हाइट कलर क्राइममा कस्तो हुन्छ भने एउटा लिगल पर्सनमा लिगल पर्सन हेर्दाखेरि सञ्चालन समिति हेरेर यताउता देखिन्छ, तर पछाडि त्यसको पर्दा पछाडि कसले बदमासी गरिरहेको छ त? लिगल पर्सन त गर्ने होइन, नेचर पर्सन त हामी नेचर पर्सन त्यहाँको पनि स्टाफहरूले गर्ला, त्यहाँको चेयरपर्सनले गर्ला। अनि त्यहाँ खोजेर त्यो जो जो व्यक्ति तत्त व्यक्तिहरू छन् तत्त व्यक्तिमाथि मुद्दा लगाएर उनीहरूलाई सजाय दिएर तिनीहरूबाट रिकभरी गरेको पनि छ मुद्दा धेरै छ त्यो नजिरहरू छ छ छ छ।
ए यस्तो उदाहरण पनि छ।
त्यसमा चाहिँ अदालत लास्टमा विचारधीन मुद्दामा गएर अदालतले यो यो व्यक्तिको गल्ती छ भनेपछि हिडिङ मात्र होइन, त्यो कर्मचारी प्लस त्यहाँमा त्यो केसमा इन्भल्भमेन्ट भएका जति पनि पर्सनहरू छ तिनीहरूलाई पनि सजाय भएको, पनिसमेन्ट भएको धेरै मुद्दाहरू छ।